Hello guys, welcome to my YouTube channel. आज चाहिँ हामी फ्यामिली नै बिर्तामोड जाँदैछौँ, जुन फिल्मको नाम छ कोशी ढुङ्गा, आर्यन सिग्देलको फिल्म हेर्न हामी जाँदैछौँ। म चाहिँ तयारी भएर निस्किसकेँ। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला अनि यो भिडियोलाई सेयर गरेर सबै माझ पुर्याइदिनु होला। बाइक छ मसँग, अब हामीलाई चाहिँ यही बाइकले मलाई चाहिँ जहाँ लगे पनि जे गरे पनि जस्तै गरे पनि यही हो मेरो सहारा भनेको यही हो, यसरी नै मलाई पुऱ्याउँछ। ल स्टे ट्युन। त्यो फिल्म चाहिँ कस्तो छ, तपाईँले त्यो फिल्म हेरेको रिएक्सन कस्तो हुन्छ, तपाईँहरूले त्यसको लागि चाहिँ मेरो भिडियोले स्किप नगरी हेरिदिनु पर्ने हुन्छ है। ल आजको मेरो तयारी चाहिँ यसरी भएको छ। आज चाहिँ हामी फ्यामिली प्याकेज चाहिँ बिर्तामोड जाँदैछौँ सिने प्लाजामा। तयारी भएर निस्क्यो। अब रेनकोटको पनि व्यवस्था चाहिँ गर्नु पऱ्यो। अब यहाँ चाहिँ रेनकोटको तयारी भइसक्यो। एउटा मेरो लाडली बेटी छ, एउटा लाडली बेटी चाहिँ, ए मेरो लाडली बेटी चाहिँ आयो। अब ओ घरको गृहमन्त्री आए। आज हामी चाहिँ जाँदैछौँ है बिर्तामा। नानीको चस्मा खै? हामी चाहिँ अब यसरी तयारी भयौँ, अब चाहिँ अब हिँड्न लागेको छौँ। ओहो, यहाँ एउटा पुन्ची यहाँ नअट्ने मान्छे पनि छ है। ए हामी आज चाहिँ जाँदैछौँ। ल यो कोशी ढुङ्गा फिल्म चाहिँ कस्तो छ, यो मुभीको रिएक्सन कस्तो हुनेछ तपाईँहरूले यो च्यानलमा देखाउनु। फाइनली हामी चाहिँ बिर्तामोडको सिने प्लाजामा आइपुगिसकेका छौँ। ए नानी चाहिँ यहाँ मेरो कुद्दैछ। आज चाहिँ हामी विशेष गरेर आर्यन सिग्देलको कोसे ढुङ्गा हेर्न आएको छौँ। मुभी चाहिँ कस्तो छ त्यो मैले जाने, तर जे होस् म चाहिँ अब आर्यन सिग्देलको फ्यान है। आर्यन सिग्देलको मुभी चाहिँ जस्तै भए पनि मलाई मनपर्छ। तपाईँहरू पनि एकचोटि आइदिनु होला कोसे ढुङ्गा हेर्नको लागि, भिजिट गर्नु होला। ल यहाँ चाहिँ हाम्रा मान्छेहरू चाहिँ यहाँ बसिराखेको छ, रमाइलो छ। सिने प्लाजा बिर्तामोडकै टप हल सिने प्लाजा एकदम रमाइलो ठाउँ छ, तपाईँहरू पनि आउनु होला। यहाँ चाहिँ एकैचोटि 5वटा 6वटा मुभी चल्छ। ल पाथेभारा सिने प्लाजामा हामी आइसकेका छौँ। बिर्तामोड आइसक्दा यिनीहरूलाई भोक लाग्यो अरे, हेर्नु न यस्तो छ, के गर्नु अब घरमा अघि व्यवस्था गरेर हिँड्नु पर्ने छैन। त्यो फोन तपाईँलाई फोन गरेर वार टूको भनेको चल्ने भनेर आएर हाउडेमा थाङ्नेले हेरेर गयो नि त। ल गाइस तपाईँहरू पनि आउनु होला, मेरो जति पनि सब्सक्राइबर हुनुहुन्छ एकदम राम्रो छ। आर्यन सिग्देललाई चाहिँ माया गरिदिनु होला, म चाहिँ आर्यन सिग्देलको फ्यान। ल सिने प्लाजाको यहाँभित्रको बस्ने रहनसहन यहाँको एकदम राम्रो छ, रमाइलो छ, सुन्दर वातावरण। तपाईँहरू पनि आउनु होला, एकदम फुलहरूले सजिएको छ। आज विशेष गरेर माग्ने बुढा हेर्ने चाहिँ एकदमै धेरै भिड आएको देखिन्छ। यो वार टू चाहिँ अस्ति म हेर्न आएको थिएँ, यो वार टू चाहिँ मैले हेर्नु भएन। फुल जस्तै राम्रो मेरो छोरी। ल ल छिन् है सबैजना छिर्दैछ। ल छिरो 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 भित्र छिरो भित्र भित्र। ल ओहो कोसे ढुङ्गा, कोसे ढुङ्गा हेर्नको लागि सबैजना आतुरमा।
न त यो आमाको कोख नै खाली छ। यो आमाले छोरा मात्रै होइन, यो पनि जन्माएको छ।
ल कोसे ढुङ्गा हेर्न चाहिँ हामी आइसकेका छौँ। ओहो हो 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 हो। नाच्नु। ल आज चाहिँ हामी सिने प्लाजामा आएको छौँ। माबो भ्लग पनि आज आर्यन सिग्देलको फ्यान भएपछि आज सिने प्लाजामा चाहिँ किन नहेरिदिने त भनेर एउटा फिल्म हेर्ने। च्यानललाई सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई सेयर गरेर सबै माझ पुर्याइदिनु होला। अनि यो मुभीको रियाक्सन चाहिँ कस्तो हुन्छ भनेर तपाईँहरूलाई म लास्टमा देखाउने छु। र
यो भिडियो चाहिँ एकदमै राम्रो थियो, एकदम भावुक बनाउने मुभी थियो। मैले ती सबै भिडियोहरू चाहिँ कैद गर्न सकिनँ, एकदम अँध्यारो थियो। र यस्तै यस्तै नयाँ भिडियो लिएर आउने बाचाको साथ आजको लागि म बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।